फागुन 21 को आम चुनावमा पूर्वी पहाडी जिल्ला खोटाङमा यसपटक नयाँ अनुहार मैदानमा उत्रिएका छन्। उम्मेद्वारको अनुहार हेर्दा खोटाङको राजनीतिक इतिहासमा नयाँ अध्याय थप्ने निश्चित भएको छ। 5 पटक लगातार चुनाव लडेका एमालेका केन्द्रीय सदस्य विशाल भट्टराई, कंग्रेसका पुराना नेता सुभाष पोखरेल, सर्वधन राई, सुभाष कुमार पोखरेल, विष्णु कुमार राई, नरेश कुमार श्रेष्ठ र सरस्वती बजिमयहरू अहिले रेसबाट बाहिर छन्। पुराना अनुहार बाहिरिँदा 2056 सालपछि पहिलो पटक चुनावी प्रतिस्पर्धा पूर्ण रूपमा नयाँ समीकरणमा प्रवेश गरेको छ। यही कारण खोटाङको यो चुनावलाई दलहरूले मात्र होइन, मतदाताले पनि चासोका साथ हेरिरहेका छन्। एउटा मात्र निर्वाचन क्षेत्र रहेको खोटाङमा दुई स्वतन्त्र सहित 15 जनाले उम्मेदवारी दिएका छन्। को को छन् खोटाङमा उम्मेद्वार? एमाले देव विक्रम राई, कंग्रेस वीरकाजी राई, नेकपा हरि रोका, रास्वपा रुद्रगिरी, राप्रपा दीपक तामाङ, श्रम संस्कृति पार्टी आरएन राई, जसपा नेपाल सुनिल चामलिङ। यसपटक अघिल्लो निर्वाचन भन्दा 4328 नयाँ मतदाता थपिएका छन्। 2079 सालको आम चुनावमा 1,42,792 मतदाता थिए। यसपटक कुल मतदाता 1,47,120 जना रहेका छन्। यो निर्वाचनको सबैभन्दा रोचक संयोग भनेको हरि रोकाको पुनरागमन हो। अर्थविद रोका 2056 सालमा एमाले फुटेर बनेको मालेका उम्मेद्वार थिए। त्यसबेला उनको चुनाव चिन्ह तारा नै थियो। यसपटक पनि संयोग उनी उम्मेद्वार बनेको दल नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा नै छ। यो दल माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत मिलेर बनेको हो। रोका 2064 सालमा संविधान सभाका मनोनित सदस्य हुन्। खोटाङमा उनी मात्र पुराना अनुहार मान्दा अरू नयाँ अनुहार नै छन्। 2056 सालको आम चुनावमा खोटाङ 1मा सर्वधन राई, खोटाङ 2मा शिवकुमार बस्नेत कंग्रेसबाटै सांसद बनेका थिए। कंग्रेसबाट त्यसपछिका चुनावमा उत्रिएका सुभाष पोखरेल, विष्णुकुमार राई, नरेश श्रेष्ठ र सरस्वती बजियम अहिले प्रतिस्पर्धामा छैनन्। एमालेबाट विशाल भट्टराई लगायत पुराना अनुहार बाहिरै छन्। माओवादीबाट राजनीति गर्दै आएका रामकुमार राई, समिता कार्की, देवन किराँती लगायतलाई पनि नेकपाले उम्मेद्वार बनाएन। मुख्यतः यसपटक कंग्रेस, एमाले र नेकपा बीच नै प्रतिस्पर्धा हुने विश्लेषण छ। तर नयाँ दलहरू रास्वपा, श्रम संस्कृति पार्टीलाई कम आँक्न भने सकिँदैन। दलका आआफ्नै दाबी। एमाले आफ्नो संगठनलाई बलियो आधार मानेको छ भने स्थानीय नेतालाई उम्मेद्वार बनाएकाले यसलाई जितको आधार भएको दावी गरेको छ। कांग्रेसले जनाधारलाई जितको मुख्य आधार ठानेको छ। यसपटक अघिल्ला चुनाव जस्तो अन्तर्घात नहुने विश्वास लिएको छ। नेकपाले भने दुई दल मिल्नुका साथै अर्थविदलाई उम्मेद्वार बनाएकाले न्युट्रल मतको आशा गरेको छ। उता रास्वपाले देशभर माहौल बनेकाले आफ्नै उम्मेद्वारले जित्ने दावी गरेको छ। पुराना दलसँग मतदाता असन्तुष्ट रहेकाले त्यसको फाइदा पुग्ने विश्वास लिएको छ। त्यस्तै जनजातिको मत र पहिचानका मुद्दाले आफ्ना उम्मेद्वारले जित हात पार्ने श्रम संस्कृति पार्टीको दावी छ। 2079 सालको आम चुनावको अवस्था। प्रत्यक्षतर्फ माओवादी केन्द्र रामकुमार राई 31,335 मत ल्याएर विजयी। एमाले विशाल भट्टराई 28,682 मत, जसपा नेपाल कृष्ण कुमार राई 1,914 मत, राप्रपा सर्जु श्रेष्ठ 1,761 मत। यहाँ कंग्रेस माओवादीले गठबन्धन गरेर चुनावमा उत्रिएका थिए। माओवादीलाई कंग्रेसको साथ थियो। अन्य उम्मेद्वारले 500 मत पनि कटाउन सकेका थिएनन्। समानुपातिक मत एमाले 24,271 मत, कंग्रेस 18,672 मत, माओवादी 11,845 मत, एकीकृत समाजवादी 3,363 मत, जसपा नेपाल 2,248 मत, रास्वपा 1,497 मत, राप्रपा 1,255 मत। अन्य दलले 300 मत पनि कटाएका थिएनन्। स्थानीय पालिकाको अवस्था। 8 गाउँपालिका र 2 नगरपालिका रहेको यो निर्वाचन क्षेत्रमा कुल 10 स्थानीय पालिका छन्। प्रमुख कंग्रेस 6, एमाले 2, माओवादी केन्द्र 2, उपप्रमुख कंग्रेस 4, एमाले 2, माओवादी केन्द्र 2, एकीकृत समाजवादी 1, जसपा नेपाल 1। फागुन 21 को निर्वाचनले खोटाङबाट नयाँ सांसद पाउने पक्का भएको छ। पुराना अनुहार बाहिरिँदा पुराना तीन दल एमाले, कंग्रेस र नेकपा आफ्नो आधार मजबुत भएको दावी गरिरहेका छन्। नयाँको दावी पनि कमजोर छैन। अब फैसलाका लागि फागुन 21 पर्खिनै पर्ने हुन्छ।